सम्पूर्णमा आज पनि स्वास्थ्य बिमा सम्बन्धी नयाँ अपडेट लिएर उपस्थित भएको छु। भर्खरै स्वास्थ्य बिमा बोर्डले जारी गरेको सूचना तपाईहरुमा सेयर गर्न चाहन्छु, जुन चाहिँ एकदम खुसीको कुरा छ। स्वास्थ्य बिमा बोर्डले को सूचना अनुसार प्रथम सेवा बिन्दुबाट सेवा लिने सम्बन्धी सूचना भनेर जारी गरेको छ, जुन चाहिँ साउन 1 गतेदेखि लागू हुने गरी भनेको छ। हामीले बिमा गर्दाखेरि, स्वास्थ्य बिमा गर्दाखेरि चाहिँ हामीले प्रथम सेवा बिन्दु छान्नुपर्ने हुन्थ्यो र जहाँ प्रथम सेवा बिन्दु छ त्यहाँ गएर उपचार गर्ने र त्यहाँ नसकेको भए रेफर लिएर अन्यत्र जानुपर्ने थियो भने अब भने हामीलाई केही सहज भएको छ। यानि कि म दमकमा छु, दमक अस्पताललाई मैले प्रथम सेवा बिन्दु माने र मानिलिउँ म अहिले केही कामले गर्दाखेरि म विराटनगर पुगेँ भने मैले विराटनगरको कोशी अस्पतालबाट प्रथम सेवा बिन्दु मानेर उपचार गर्न पाउँछु। मानिलिउँ म काठमाडौँ पुगेँ भने काठमाडौँको वीर अस्पतालबाट पनि मैले सेवा पाउने भएँ। भनेको प्रथम सेवा बिन्दुमै आइरहनु परेन रेफर लिनका लागि, ती वरिपरि रहेका प्रथम सेवा बिन्दु सरकारी संस्थाबाट तपाईँले सेवा लिन पाउनुहुनेछ र त्यहाँबाट अन्यत्र जान त तपाईँले रेफर लिएर जानुपर्छ। यो चाहिँ केही सहज भएको छ। कुनै काम विशेषले तपाईँ बाहिर जानुभयो, अचानक बिरामी हुनुभयो भने पहिलो सेन्टरबाट फेरि रेफर ल्याउनलाई एकदम झन्झटिलो हुन्थ्यो, एकदम सहज भएको छ। यसले गर्दा हामीलाई चाहिँ अझ सजिलो भएको छ र बिमा बोर्डले यति राम्रो नियम ल्याएकोमा धेरै धेरै धन्यवाद भन्दै यस्ता यस्ता सजिला सजिला नियमहरू अझै बनाउँदै गएर बिमितहरूलाई अझै सेवाहरू दिनुहोला भन्ने कुरा राख्दै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।